कोइलाबास भन्ने थाहा छ तपाईँलाई?
ओखो, कुइलाबासबाट हामीले भारी बोक्यौँ। उठेर जमानामा त कुइलाबासबाट, तपाईँको कुइलाबासबाट ककोर आन्थ्यो, ककोरबाट भालबाङ आन्थ्यो, भालबाङ भएर बल्ल हामी घर आन्थ्यौँ 25-26 दिनको। तब उठेर त घोडो थियो, तपाईँको रावले बोक्ने, घोडोले बोक्ने, हामी लाउरे भारी खोज्न जान्थ्यौँ क्या त्यहीँ कुइलाबास।
कोइलाबासबाट तपाईँहरूले भारी बोक्नु। तपाईँ स्कुल जानुभयो कि नै पहिला?
म बिल्कुल गएन, मैले त एक पनि पढेको छैन।
जानु भएन? ए, किन जानु भएन त?
होइन, पहिले नि अब बिहापछि हिँड्ने, दाउरा घाँस काट्ने, सानोमा गोला जाने, अब वास्तव पनि गरेन।
सानोमा अब ग्वाला जाने गर्नु भएन तपाईँको?
13वटा भैँसी थियो,
ओहो,
13वटा थियो भैँसी।
तपाईँको आफ्नै घरको?
त्यो आफ्नै घरको बाजे हुनुहुन्थ्यो।
हजुर।
बाजेले ठेकीमा तिनी दुध तताएर राख्ने, मैले यसो हेरेर चोरेर पनि खान्थेँ। मैले त्यो तर्क हुने चाहिँ एकदम मिठो, चाच्छु फेरि त्यही जुठो आएछ, के थाहा मिठो नि त हो। के के हत्तेरियामा त्यो तन के ठेकी त त्यो तरबुरी सिद्ध भने के दाउरो हान्थ्यो, फेरि अर्कोमा हात हाल्छु फेरि खान्थ्यो, त्यही तर खाएर पेट भरिन्थ्यो के।
त्यो ठेकीभित्र टर तपाईँको
4वटा 5वटा दुना थियो यार त्यस्तो कि।
ए 12वटा भैँसी अनि बाजेले
अब तपाईँको मुही पारेपछि त कसैले मागेर पनि सिद्धिन्न थियो के मुही, त्यही पनि पानी होइन एकदम बाक्लो के।
ए मै तपाईँको
के त्यो भएर अनि त्यस्तो पनि गरेर सानोमा
सानो। अनि थाहा पाउनुहुन्थ्यो कि नै उहाँहरूले?
थाहा अब त्यो तर खाएपछि के दाउराबाट घिउ हान्छ, अब पार्नुहुन्छ पार्नुहुन्छ घिउ आएपछि घिउ नै हाने के।
अनि
तपाईँको फेरि तर हुने चाहिँ एकदम मिठो के।
दुधको तर।
अब यसरी हात हाल्यो चाटो चाटो, अनि फेरि त्यही चाटेको फेरि हालो, अब उफ्रिजाउ हुने रहेछ त्यहाँ।
अनि
अब तपाईँको मुही परेर भरे गलीहरू हो, तैँले तर खास् नि भनेर भन्नुहुन्छ, मैले खाएको छैन, मैले कहाँ खानु भन्थेँ मैले।
हजुर ए
अरे किन घिउ हान्न त भन्दाखेरि तर खाएपछि कहाँबाट घिउ आइस त भए भने म आफै सोच्थेँ कि अब उहाँको मुखमा त मैले भनेन।
उसो तपाईँ त सानैबाट एकदम चञ्चले।
हुन्छ नि तँले
अनि तपाईँले भैँसीलाई घाँस काटिदिनुहुन्थ्यो कि नै पहिला?
काटिदिन्थेँ ल घाँस काट्न भनेर। त्यही भएर त म लगापत नभएको त हो।
ए पहिला।
के त्यो घाँस जाने दाउरा गर्ने, त्यतिको 12-13वटा भैँसी पनि कहाँ पाल्न सकिन्थ्यो र? हमेसा 3वटा 2वटा अब दुना भइरहने के पहिला त।
ए पहिला भैँसीहरू तपाईँले घाँस काटिदिनु पर्यो।
हजुर, अहिले त मेरो त एउटा कुखुरा पनि छैन र जमानाको कुरो के। अब तपाईँको अब 60-61 वर्ष भनेपछि त अब बुढो भइयो, त्यही भएर अनि दुःख पाइयो।
पहिला
र पहिले त अब एकदम अब उठेर त अनिकाल थियो, तपाईँको त्यही दही खाएर पनि बस्यो पहिला, त्यही दही मात्रै खाएर पनि बस्यो।
पहिला। ए
र त्यसरी हामीले दुःख गरेर बस्यौँ। र अहिले
पहिला पहिला यो जस्तै मैले सुनेको जस्तो पहिला चामल हुन्थेन अरे।
हत्तरी म्याटोमा चामल हुने थिएन, त्यहाँ घोटी सालो मैले भुलेँ।
हजुर।
तपाईँको तल बिजारमा तपाईँको खाद्यान्नमा 8 रुपियाँ पाती 7 रुपियाँ पाती चामल थियो उसनेको।
ए पहिला।
तपाईँको जति पकाए पनि नपाक्ने के, एकदम गनाने है चामल, जति पकायो भेट्टेको त भेट्ने, भेटेको त भेट्ने गर्ने के।
ए चामल चामल। ए अनि पहिला मान्छेले तपाईँको जाँडको फडेला खायो भन्छन्।
हत्तेरीमा त्यो उठेर त अब मोकेको गरी अहिले त कुनकाको पनि गराउँछन्। अब मोकेको भनेपछि त तपाईँको त्यही पास खाएर पनि बस्यो, जाँडको पास धुतो पनि खाइयो हो।
जाँडको पास धानको धुतो पनि खायो,
त्यसरी दुःख गरेर सिस्ना त भिटामिन जब हो सिस्ना त।
सिस्नाहरू,
र हामीले त्यस्तै ढुटो हजुरले भन्नुभयो ढुटो खाएर पनि बस्यो, जाँडको पास पनि खाएर बस्यो, त्यस्तो दुःख गर्यो।
जाँडको पासहरू।
अहिले
के लाग्छ अहिले तपाईँको हिजोको जमाना र अब जस्तो हिजो तपाईँहरूको त अब एउटा
होइन, हिजोको जमाना र अहिलेको जमाना अन्तिम छ। कसरी अन्तिम छ भनेपछि अहिले पैसा हुनु पर्यो र तपाईँको कुन चामल खाने हो त्यो पेटमा गएपछि त जुन जुन चामल पनि राम्रै हुन्छ नि, त्यही थुट्नाले मात्रै मिठो हो।
हजुर हुन्छ हुन्छ हो नि।
र अहिले पैसा हुन पर्यो, पैसा भएपछि अनि जाति पनि मिल्छ, कुन चामल खाने हो त्यहाँ। त्यही भएर मैले अलिकति दुःख पनि छ।
जस्तो अब के अरे पहिला त मेलाहरू पनि किसिम हुन्थ्यो।
मेलाहरू किसिम हुन्थ्यो। अनि तरुण पनि अब यता अब तपाईँको कुम्लो बोकेर जान्थे, पाउर जस्तो, अनि पोको पारेर। र हामी
पहिला यो भेलु भन्ने नाम त तपाईँको पछाडि रह्यो, जब वडा सदस्य भइसके पछाडि रह्यो।
हजुर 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 त्यही एउटा सरस्ते
एकछिन है, तपाईँको नाम मैले भन्दैछु के अरे तपाईँको नाम जब भेलु भन्ने नाम वडा सदस्य भइसके पछाडि तपाईँको भेलु भन्ने नाम भयो।
भयो।
त्योभन्दा अगाडि तपाईँलाई गाउँलेले के भनेर चिन्थे, के नामले बोलाउँथे? मिनबहादुर त तपाईँको छँदैछ, त्योभन्दा अर्को नाम के भनेर बोलाउँथे?
छँदैछ होइन, मिने भनेर भन्नुहुन्थ्यो।
होइन, त्यसको साथीहरूले के जिस्काउने नाम हुन्छ नि,
जिस्काने नाम त अब त्यही मिने चाहिँ भन्थे।
मिने भन्थे।
हजुर
जस्तो पासुले, झिल्के, त्यो के के टिके,
होइन होइन त्यो होइन, मेरो नाम राखेन त्यो त होइन
तपाईँको साथीहरूको नाम तपाईँले के के राखिदिनु भएको थियो?
होइन, हाम्रो के पनि होइन, उयो ठ्याक्कै जो नाम छ त्यही नामबाट बोलान्थ्यौँ हामीले।
उही ठ्याक्कै आयो।
पिर पर्ने कुरो पनि हुन्न थियो।
कहिलेकाहीँ अब तपाईँहरूले निराश लाग्छै लाग्दैन? घरमा टक्क एक्लै बुढाबुढी मात्रै हुनुहुन्छ, अब छोराले खाना पकाए, एकछिन म तपाईँले भन्दैछु है, छोराले खाना पकाइदिएर दिन पानी खाँदा, बुहारीले खाना पकाएर दिन पानी खाँदा, अर्थात् छोरीले खाना पकाएर दिन पानी खाँदा भन्ने त्यो कहिलेकाहीँ त्यस्तो पिरहरू दुःखहरू लाग्छ लाग्दैन?
होइन त्यही त होइन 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 लाग्छ लाग्छ, बिल्कुल बिल्कुल लाग्छ। अब दाउरा छैन, अब कसले अराउने, आफै गर्न पर्यो। अब पोकाने अब केटाकेटी छैनन्, कसले पोका भन्ने, पानी लिने कोही छैनन्, कसले कसले राख्ने, र त्यही भएर दुःख पाइएछ।
कसलाई
र पहिले पहिले अब उमेर बुढीले पनि गर्थ्यो। म झन् 60-61 वर्ष पुगिहालेँ, अब सकिन्न। अब हुइती अब पानी छ भने पनि अब भित्र लान सकिन्न, पावर छैन।
पावर छैन,
हो त्यही भएर एकदम दुखमा छु म। दुखमा हुनाले अनि दुःख पनि पाइयो र अझै दुःख मेरो छ।
दुःख त अझै कति छ कति होइन
कच्चा कच्चा बाध्यभरि दुःख हुन्छ मान्छेलाई
हुन्छ। जस्तो अहिले 1000को नोट भन्छ, 100 रुपियाँ नोट भन्छ, 500को नोट भन्छ, उति बेला के के भन्ने चलन थियो?
होइन। उठेर त 500को नोट पनि थिएन, 1000को नोट पनि थिएन।
ए के के थियो
उठेर त अब 1 रुपियाँ ढेक थियो, मोहर 5 पैसा।
उति बेलाको? तपाईँको जमानाको सबभन्दा ठुलो पैसा कति थियो
अब सबभन्दा ठुलो पैसा त त्यही 100 रुपियाँ थियो उठ्ने बेला।
उति बेला? 100 रुपियाँ भयो भने जति सामान
अत्तरिएमा पुग्ने जति पनि आन्थ्यो। तपाईँको हामी रामेर जाने गरी एक मोहरको तपाईँको सुन्तला भन्ने भनेपछि एक कुम्ला आन्थ्यो, एक मोहरको।
ए एक मोहरको
हजुर हामी रामेर जाँदा हामीले एक मोहरको किन्दा गरी 5वटा 6वटा तरुलले पुऱ्याइदिन्थ्यौँ।
सुन्तलाहरू,
सुन्तलाहरू पुरै हिटी आने अरे एक डोको जति आन्थ्यो सुन्तला।
सुन्तला
अहिले तपाईँको अब 50 रुपियाँको दुईवटा घेरो पनि आन्नु।
जमाना त धेरै फरक छ होइन
हत्तेरियामा उठेर त पैसा चाहिँ पाइन्न थियो कि, पैसा पाइन्न थियो।
उति बेला।
अहिले त पैसा भन्ने भने कुकुरको टुप्पामा पनि छ, पुच्छरमा पनि। र उठेर त पैसै नपाइने कि। हामीले रुपियाँ कहाँ जाँदाखेरि साहुले 5-6 दिन काम गरेर मात्रै बल्ल 1000 1200 दिन्थ्यो, त्यही पनि बेचे
ए ब्याज साहुको काम पनि गरिदिने,
गरिदिने 5 दिन 6 दिनसम्म त्यसै पैसा दिन्न थियो।
लास्टमा दियो भने ब्याज।
अब काम गर्दाखेरि तपाईँको जौको सातु बन्थ्यो, त्यही सातु दिन्थ्यो, त्यो पनि खुब मिठो हुन्थ्यो के सातु।
हजुर। सातु।
र
कहाँ कहाँ तपाईँ काम गर्न कहाँ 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 जानुभयो?
म टारी बिजार पनि गएँ, चितुवातिर पनि गएँ।
नेपाल छोडेर बाहिर जानुभएको छ कि नै काम गर्न?
होइन, नेपाल छोडेर त म त अब तपाईँको मुन्रास पनि गएँ, तपाईँको नागपुरतिर पनि गएँ।
मनरास कति महिना काम गर्नु?
4 महिना जति यस्तै खाली गर्थ्यो। 1200 रुपियाँ, 12,000 रुपियाँ दाम दिन्थ्यो तनखा।
ए तपाईँलाई तनखा?
यस्तै खाली गरेर बसिरहने मात्रै हो, काम केही होइन, त्यही हेर्ने मात्रै।
ए घरलाई हेरिदिने?
हजुर। अन्त घर आइयो, पुरानो मान्छे घर आएको थियो, त्यसको ठाउँमा मलाई राखेको थियो। पुरानो मान्छे आयो के अरे, अन्त अब पुरानो मान्छे आएपछि त ऊ त पुरानो मान्छे हो।
ए अनि तपाईँलाई पठाउनु।
म त्यहाँ छोडेँ। त्यहाँ पछाडि म नागपुर गएर हाम्रो बुढीको नाताले साली भन्ने हो, खिमबहादुर बुढा हुनुहुन्छ, त्यसमा गएर उहाँले नोकरी लगाइदिनु भयो।
हजुर।
होटलमा तपाईँको 10 बजेभित्र गएपछि बिहान बेलुकीको 9 बजे 10 बजे बल्ल छुट्टी दिन्थ्यो होटलमा।
होटलमा।
अब ओभर सिफ्ट थिएन, भाँडा माझेको माझे, हात कुहिएर पनि बर्बाद भयो। र के हेर्नुहोस् त, त्यही भएर अब त्यहाँ पनि छोडेँ, पुरै हात पाकेर पुरै बर्बाद भयो क्या।
घरमा भाँडा नमाजे मान्छे विदेशमा गयो, बर्बाद। अब जस्तो
अब त कोही चिप्लो कोही के, अब त्यो त्यही हातले चाहिँ वापेर फाल्ने। अन्त अब त्यो एकछिन अब हात अब त्यहाँ नउबानिदिने के।
अब कोइला बास भन्ने थाहा छ तपाईँलाई?
ओखो, कुइलाबासबाट हामीले भारी बोक्यौँ। उठेर जमानामा त कुइलाबासबाट, तपाईँको कुइलाबासबाट ककोर आन्थ्यो, ककोरबाट भालुबाङ आन्थ्यो, भालुबाङ भएर बल्ल हामी घर आन्थ्यौँ 25-26 दिनको। तब उठेर त घोरो थियो, तपाईँको रावले बोक्ने, घोरोले बोक्ने, हामी लाउरे भारी खोज्न जान्थ्यौँ क्या त्यहीँ कुइलाबास।
कोइला बासबाट तपाईँहरूले भारी भोग्नु।